नमस्कार, स्वागत छ तपाईहरुलाई पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर तह चौथो प्रशासन सेवा र प्रशासन समूह, साथै साथीहरू अधिकृत तह छैटौँको लागि प्रथम पत्रको सामान्य ज्ञान, जुन चाहिँ साथीहरू सहायक स्तर तह चौथोमा 50 अङ्कको र अधिकृत तह छैटौँमा 25 अङ्कको सोध्ने गर्दछ। र सहायक स्तर तह चौथोको एकाइ 1.10 र अधिकृत तह छैटौँको एकाइ 1.5 को संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरू कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरू फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कति छन्? Option A 28, option B 30, option C 50 र अप्सन डी 51। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 51। अब लगाऊ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयमा एक पटकमा एउटा मुलुकबाट बढीमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? अप्सन ए 1 जना, अप्सन बी 2 जना, अप्सन सी 3 जना र अप्सन डी 4 जना। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 1 जना। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, एक पटक युएनओको महासचिव भएको व्यक्ति पुनः कति पटकसम्म महासचिव बन्न सक्ने व्यवस्था छ? अप्सन ए 1 पटक, अप्सन बी 2 पटक, अप्सन सी 3 पटक र अप्सन डी 4 पटक। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 1 पटक। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, युएनओमा हालसम्म कतिजना महासचिव भएका छन्? अप्सन ए 8 जना, अप्सन बी 9 जना, अप्सन सी 10 जना र अप्सन डी 11 जना। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 9 जना। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, युएनओको महासचिव बान की मुन दोस्रो कार्यकालका लागि पूर्ण कहिले निर्वाचित भएका थिए? अप्सन ए सन् 2011 जुन 21, अप्सन बी सन् 2011 जुन 22, अप्सन सी सन् 2012 जुन 21 र अप्सन डी सन् 2012 जनवरी 1। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 2011 जुन 22। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, जहाज दुर्घटनामा परी मृत्यु भएका युएनओका महासचिव को हुन्? Option A Dag Hammarskjold, option B U Thant, option C doctor Boutros Boutros Ghali र अप्सन डी कोफी अन्ना। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ड्याग ह्यामरसोल्ड। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, विशिष्टकृत संस्थाको बारेमा युएनओको वार्डपत्रको कुन धारामा व्यवस्था गरिएको छ? अप्सन ए धारा 10, अप्सन बी धारा 27, अप्सन सी धारा 57 र अप्सन डी धारा 107। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प धारा 57। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन FAO को स्थापना कहिले भएको थियो? अप्सन ए सन् 1945 अक्टोबर 15, अप्सन बी सन् 1946 अक्टोबर 15, अप्सन सी सन् 1945 अक्टोबर 16 र अप्सन डी सन् 1946 अक्टोबर 16। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सन् 1945 अक्टोबर 16। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, अन्तर्राष्ट्रिय अणुशक्ति आयोग IAEA को स्थापना कहिले भएको थियो? अप्सन ए सन् 1957, अप्सन बी सन् 1955, अप्सन सी सन् 1956 र अप्सन डी सन् 1958। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सन् 1957। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, नेपालले कहिलेदेखि युएनओ को लागि स्थायी प्रतिनिधि पठाउन सुरु गरेको हो? अप्सन ए सन् 1955, अप्सन बी सन् 1956, अप्सन सी सन् 1957 र अप्सन डी सन् 1959। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 1959। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, IFAD को प्रधान कार्यालय कहाँ रहेको छ? Option A Geneva, option B Rome, option C Paris र अप्सन डी भियना। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प रोम। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO को स्थापना कहिले भएको हो? अप्सन ए सन् 1945 अप्रिल 7, अप्सन बी सन् 1946 अप्रिल 7, अप्सन सी सन् 1945 अप्रिल 8 र अप्सन डी सन् 1946 अप्रिल 8। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1946 अप्रिल 7। अब लागौँ साथीहरू प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, विश्व बैंकको सदस्यता लिन कुन संस्थाको सदस्य लिनुपर्ने अनिवार्यता छ? Option A IMF, option B IDA, option C IFC र अप्सन डी UNO। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प IMF। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? Option A October 15, option B October 16, option C November 15 र अप्सन डी नोभेम्बर 16। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प अक्टोबर 16। अब लागौँ साथीहरू प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, गौतम बुद्धको जन्म स्थललाई विश्वभरि चिनाउन उद्देश्यले युएनएले विश्व शान्ति वर्ष कहिले मनाएको थियो? अप्सन ए सन् 1980, अप्सन बी सन् 1981, अप्सन सी सन् 1982 र अप्सन डी सन् 1983। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू।
र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 1983। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, अन्तर्राष्ट्रिय महिला दशक कहिले मनाइयो? अप्सन ए सन् 1976 देखि 1975, अप्सन बी सन् 1985 देखि 1984, अप्सन सी सन् 1988 देखि 1997 र अप्सन डी सन् 1990 देखि 1999। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सन् 1976 देखि 1985। अब लागौँ साथीहरू प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, युएनओ को आह्वानमा अन्तर्राष्ट्रिय साक्षरता वर्ष कहिले मनाइयो? अप्सन ए सन् 1960, अप्सन बी सन् 1976, अप्सन सी सन् 1990 र अप्सन डी सन् 1995। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सन् 1990। अब लागौँ साथीहरू प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, आईएलओले शान्तिका लागि नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? अप्सन ए सन् 1960, अप्सन बी सन् 1969,
अप्सन सी सन् 1954।
र अप्सन डी सन् 1989। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1969। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, विश्व मानव दिवस कहिले मनाइन्छ? Option A March 10, option B May 10, option C November 10 र अप्सन डी डिसेम्बर 10। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प डिसेम्बर 10। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, जनसङ्ख्या सम्बन्धी पहिलो राष्ट्रिय सङ्घीय सम्मेलन कहिले सम्पन्न भयो? अप्सन ए सन् 1970, अप्सन बी सन् 1974, अप्सन सी सन् 1980 र अप्सन डी सन् 1984। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1974। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, हालसम्म युएनओ को वार्ता पत्रमा कति पटक संशोधन भएको छ? अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 4 पटक र अप्सन डी 5 पटक। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 5 पटक। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, युएनओ को वार्ता पत्रमा कति धारा रहेका छन्? Option A 110, option B 111, option C 112 र अप्सन डी 115। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 111। अब लागौँ साथीहरू प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, नेपाल युएनओ को कतिौँ सदस्य राष्ट्र हो? अप्सन ए 17औँ, अप्सन बी 72औँ, अप्सन सी 100औँ र अप्सन डी 102औँ। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 72। अब लागौँ साथीहरू प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, युएनओ को प्रत्यक्ष निगरानीमा हाल विश्वका कति राष्ट्रमा शान्ति सेना कार्यरत छन्? अप्सन ए 10 राष्ट्र, अप्सन बी 20 राष्ट्र, अप्सन सी 15 राष्ट्र र अप्सन डी 35 राष्ट्र। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 15 राष्ट्र। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, विश्व प्रेम दिवस कहिले मनाइन्छ? Option A January 14, option B February 14, option C March 14 र अप्सन डी डिसेम्बर 14। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प फेब्रुअरी 14। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो भिडियोमा कुनै प्रकारको गल्ती वा त्रुटि भएको हुन्छ भने त्यो पनि कृपया कमेन्ट गर्नुहोला। र आजको लागि यतिकै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।